मानिसमा कुनै पनि चिजको एउटा बदलाव आउनु स्वाभाविकै हो। मानिस यदि आफै बदलिन सक्यो भनेदेखि धेरै राम्रो पक्ष हो। यदि समयले मानिसलाई बदल्यो भने नि हैन, फेरि त्यो चिज थोरै खतरापूर्ण हुन सक्छ क्या। सबभन्दा ठुलो के छ त भनेपछि कुनै पनि चिजलाई इम्पोर्टेन्ट छ भनेदेखि भोलि पर्सि गर्दै सार्न चाहिँ हुँदैन, त्यसलाई आजै नै के गर्न पर्ने हो त्यसको हैन सम्पूर्ण चिजहरू गर्नु एकदमै आवश्यक छ। यहाँनिर के हुन्छ भनेपछि जब रावणले काललाई बाँधेर राखेको थियो, काललाई म भोलि मार्छु भन्दै उसले हैन काललाई बाँधेर राख्यो, तर त्यही कालले उसलाई हैन छिटै नै मृत्युमा पुर्याएरै छोड्यो के हैन। जब रावणले सीताको अपहरण गर्नु थियो नि, त्यसलाई बरु उसले चाहिँ नि भोलि गर्छु पर्सि गर्छु भन्दै यदि उसले हैन त्यो चिजलाई बरु पछि सारेको भए सायद आज हरेक मानिसको मुखमा हैन श्री रावण हुन पो जान्थ्यो कि हैन। यो पनि एउटा सोच्नुपर्ने कुराहरू हुन् नि त हैन। त्यसैले अर्को कुरा के छ त भनेपछि जब मानिस हरेक मानिसहरू आफ्नो जीवनमा खुसियाली, हरेक चिजको पूर्णता हैन, फिलिङ हैन महसुस गरिरहेका हुन्छन्। जब कसैसँग भेट्ने बित्तिकै उनीहरू धेरै निराशको सामना गर्न पुग्छन् के हैन। यसमा के हुन्छ भनेपछि मानिसले अरूसँग जब आफ्नो तुलना गर्न थाल्छन् नि, त्यसपछि आफूसँग भएको खुसीहरू हैन खुसीहरू नै हटेर जान्छ जब अरूसँग तुलना गर्न थालिसकेपछि। जस्तो इक्जाम्पलको रूपमा कुनै साथीले एउटा टोयोटाको हैन कुनै ब्रान्डको एउटा गाडी लिएर आयो, ठिकै, त्यसपछि ऊ एउटा हैन मर्सिडिज भएको साथीसँग भेट्न गयो भनेदेखि हैन खुसियालीका साथ ऊ साथीसँग भेट हुन जान्छ, तर साथीको मर्सिडिज कार देखिसकेपछि हैन हरेक चिजहरूमा उसको निराशपन झल्किन थाल्छ के। ल हेर्नुहोस् त, केही समयमै मान्छे कति छिटो चेन्ज हुन्छ के। यही नै हो सबभन्दा ठुलो कुरो, खुसीको चोर हैन। यसलाई जहिले पनि हटाउनु पर्ने हुन्छ। किन त भन्दा जब अरूसँग मान्छेले आफ्नो तुलना गर्न थाल्छन् नि, त्यसपछि निराश बन्दै जान्छन्। यो कुरो हैन बडा हटाउनु आवश्यक छ आजको मितिमा। त्यसैले आजबाट जहिले पनि यी हैन कुराहरूमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसैले यति कुरामा हामीले ध्यान दिन सक्यौँ भनेदेखि पक्कै पनि हामी हैन एकदमै आफ्नो जीवनमा खुसहाल हैन हरेक चिजहरू राम्रो भएको महसुस गर्न थाल्छौँ है त।